हाम्रो चाहिँ 5वटा दमकल परिचालन भएका थिए। ती 5वटा दमकलहरू चाहिँ आवश्यकताको आधारमा मुख्य सिंहदरबार, अदालत लगायतका विभिन्न प्रतिष्ठानहरू, विभिन्न सरकारी साझा सम्पत्तिमा चाहिँ हाम्रो प्रायोरिटी थियो र त्यसपछि त्यसको आधारमा अन्य अन्य ठाउँमा पनि हामीले चाहिँ दमकलहरू पठाएका थियौँ। तर एकै ठाउँमा हामी 10-15 चोटि पनि पठाएका छौँ। आगो निभेर फर्केको फेरि अर्को कोठामा देखियो भन्ने हिसाबले उहाँको आधारमा हामीले एकछिन पनि फुर्सद नलिकन हाम्रो प्रहरी झन्डै 2-3 दिन सुतेको पनि छैन। हामी नसुतिकन नै हाम्रो चाहिँ रेस्टभन्दा पनि महत्त्वपूर्ण काम गर्नुपर्छ भन्ने हिसाबले हामी खटेको अवस्था हो।
जस्तो कि त्यो आगो निभाउनको लागि तपाईँहरूका दमकल जतिखेर अपरेसन सुरु गरे, कति घन्टा लाग्यो सर काठमाडौँको आगो नियन्त्रण लिन?
भोलिपल्ट 25 गते बेलुकासम्म पनि, इभन 26 गते पनि बिहान चाहिँ भाटभटेनीमा त्यहाँबाट सम्पर्क गरेर 26 गते पनि पठाएको छौँ हामीले। हामी चाहिँ 24 गते 7:15 बजेबाट 8:15 बजेबाट सुरु भएको र 26 गतेसम्म पनि हाम्रो दमकल परिचालित भएको अवस्था हो।
धेरै धेरै नागरिकहरूलाई जिज्ञासा पनि छ, काठमाडौँ महानगरपालिकाले 5वटा दमकल कुदाएको कुदाइ छ, पानी कसरी भर्छ भनेर मान्छेहरूलाई जिज्ञासा हुन्छ, बताइदिनुहोस् न कसरी भर्छ?
अनि हाम्रो चाहिँ के छ भनेदेखि पानी फिलिङ गर्ने चाहिँ हाम्रो चाहिँ जस्तै बालाजुमा छ, त्यस्तै गरेर हाम्रो न्यु रोडमा पनि छ, रामेटीमा छ। फेरि दमकल गएर आउँदाखेरिको समयमा चाहिँ समय चाहिँ ग्याप नहोस् भन्ने हिसाबले त्यो दमकलमा पानी भरेर गइसकेपछि फेरि त्यही ठाउँमा पानी भर्नको लागि चाहिँ हामी पानी ट्याङ्करहरू चाहिँ अनुरोध गरेर बालाजु एरियाबाट चाहिँ हामीले सयौँ पानी ट्याङ्करहरू लगेका थियौँ। उहाँले चाहिँ कुनै निःशुल्क रूपमा उपलब्ध गराउनु भएको यसको विषम परिस्थितिलाई हेरेर उहाँले पनि रेस्पोन्स गर्नुभयो र पानीको ट्याङ्करहरू उपलब्ध गराउनु भयो हामीलाई।
जस्तो सिंहदरबार सर्वोच्च चाहिँ।
भनेको सर, सिंहदरबार जलिरह्यो, महानगर हेरिरह्यो भन्ने जुन भाष्य निर्माण गर्न खोजिएको छ त्यो गलत छ पूर्ण।
गलत हो। 8:15 बजेदेखि 9:45सम्म चाहिँ दमकल, दुईवटा दमकल सिंहदरबारमा पहिलो पुगेको अवस्था हो। पहिलो हामीले पुर्याएको थियौँ। त्योभन्दा अगाडि नै पुर्याउन खोजेको त न्यु रोडमा भएको विभिन्न किसिमका जुलुस आन्दोलन लगायतका त्यहाँ गाडी जलाइरहेको अवस्था थिए र हामीले नेपाली सेनासँग समन्वय गर्दाखेरि त्यसलाई चाहिँ स्कटिङ गरेर लान सक्ने पनि अवस्था नभएको भन्ने सूचना आइसकेपछि हामीसँग कोअर्डिनेसन भइसकेपछि त्यही अनुसार वेट गरेर बसेको थियौँ र बाटो क्लियर हुने बित्तिकै हामी दमकल पठाएको हो।